मित्रहरू, यो अगाडि अहिले जुन थुप्रो मान्छेहरू भिड अनि धुवाँ धुलो देखिरहनु भएको छ, यो चाहिँ नेपालको एकमात्र सुरुङ मार्ग, अब कहिले सकिन्छ थाहा छैन हैन, त्यसको चाहिँ पूर्वी क्षेत्र हो यो। सुरुङ मार्ग प्रयोग गरेर काठमाडौँ भित्रीको खण्डमा चाहिँ हामी यही बलम्बुबाट चाहिँ अगाडि निस्किन्छौँ। र अहिले चाहिँ अब यो सुरुङ मार्ग प्रयोग नभएको कारणले गर्दा अथवा पब्लिकली सुरुवात नभएको कारणले गर्दाखेरि हामी थानकोट नागढुङ्गा चेकपोस्ट हुँदै अगाडि बढिरहेका छौँ। हामीभन्दा अगाडि महेन्द्रनगर काठमाडौँको बस धुवाको मुस्लो छोड्दै अगाडि गइरहेको छ, यहाँहरूले देखि नै रहनु भएको छ। अब यो अस्ताउँदो सूर्यको ताप राप एकातिर, गर्मीको इरिटेसन, अर्को चाहिँ यो सडक कन्डिसन वर्स्ट भएको कारणले गर्दाखेरि चाहिँ जति सक्यो चाँडै काठमाडौँबाट निस्किन पाए हुन्थ्यो भनेर चाहिँ यो काठमाडौँको पुछारमा आइसकेपछि ड्राइभरले सोच्नु स्वाभाविक पनि हो। दाहिनेपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यो सुरुङ मार्गतर्फ जाने सडक हो। यदि सुरुङ मार्ग प्रयोगमा आएको भए र हामीले सुरुङ मार्ग प्रयोग गरेको भए चाहिँ यो बाटो नगएर यो माथिल्लो पुलबाट चाहिँ हामी सुरुङ मार्गतर्फ दाहिनेपट्टि लाग्थ्यौँ। अहिले चाहिँ हामी यो पब्लिकली पछि पनि प्रयोगमा आउने यो सडक प्रयोग गरेर नागढुङ्गातर्फ गइरहेका छौँ। निस्किँदाखेरि काठमाडौँबाट निस्किँदाखेरि ठ्याक्क 4:10 भएको थियो, अहिले 4:42 भइसक्यो। बलम्बुसम्म मात्र आइपुग्यौँ। आफै इमेजिन गर्न सक्नुहुन्छ कतिको जाम छ सडक भनेर। समय, सडक अनि लाइफ त्यसै छुट्टिरहेको छ। सरकारलाई मतलब छैन यो कुरो, किनभने भर्खरै आज देशले गभर्नर पाएको छ कति महिनापछि है। अब त्यो अवस्थाबाट गुज्रिरहेछ नेपाल भनौँ यतिखेर। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। मित्रहरू, बलम्बुबाट हामी नागढुङ्गातर्फ जाँदाखेरि चाहिँ देखिएको यो सडक हो। हुन त तोकिएको समयमा सडक नबन्नु अनि गुणस्तरीय सडकमा गुड्न नपाउनु नेपाली सडक प्रयोगकर्ताहरूको दुर्भाग्य नै हो। कर छनक्क लिन्छ सरकारले, तर वर्षौंसम्म दुरावस्था भएको सडक सेवा दिएर राख्दछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो सडक चौडा त बनाइएको छ, तर धुवाँ धुलोले छोड्न सकेको छैन। यो स्टिकर चेक त गर्छ, तर यो बसको धुवाँको मुस्लो यहाँले देखिरहनु भएकै छ। कसरी पास हुन्छन् होला यिनीहरू? बेला बेलामा नाटक चाहिँ हुने गर्दछ। नगरपालिका अनि ट्राफिक प्रहरीले सडकमा उभिएर यो पोल्युसन चेक पनि गरेको हामीले नदेखेको होइन। आगामी दिनहरूमा निरन्तरता पाओस् त्यस्ता कार्यले पनि भन्न चाहन्छु। जतिसुकै सडक चौडा भए पनि सडक चौडा भएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने लाग्दैन। चालकहरू जबसम्म सचेत रहँदैनन् तबसम्म जत्रा ठुला सडक बनाए पनि सडक जाम भइ नै रहन्छ। हामीले सडकमा देख्न सक्छौँ थानकोट प्रहरी पोस्ट कटिसकेपछि चाहिँ प्रहरी कार्यालयभन्दा अगाडि नागढुङ्गातर्फ बढेपछि चाहिँ सडकको बीच भाग डिभाइडरमा चाहिँ रुखहरू रोपिएको छ हरियाली बनाउने हेतुले। तर यहाँहरूले सडकको देब्रेपट्टि पनि हेर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। सडक पेटी बनिसकेपछि त्यो वालहरू रिटेनिङ वाल भत्केर माटाका थुप्राहरू सडकमा आइपुगिसकेका छन्। यो सडक स्तरोन्नति भएको हो र लेन बढाइएको हो। पहिला चाहिँ यत्रो 4 लेनको थिएन, बिचमा डिभाइडर सहित। यो सडकमै पानी बगिरहेकै छ। कुलो कुलेसोलाई चाहिँ ट्र्याकमा लानलाई अथवा भनौँ ढलबाट अगाडि बढाउन चाहिँ कसैले सोचेनन्। सडकमै त्यो पानी बग्नु अनि धुवाको मुस्लो छोड्दै धुलाम्य सडकमा गाडीहरू चाहिँ कुद्नु अनि त्यो पानीले टायर सफा गर्न खोज्नु अनि त्यो हिलो धुलो चाहिँ सडकमै खस्नु, सडकको लाइफ घटाउने एउटा प्रमुख कारक तत्त्व पनि हो। अब लामो यो ग्रिनेरी सेटब्याक भनौँ, अझ भनौँ डिभाइडर बनाउने सोच त थियो होला, तर पुराना घरहरू मुआब्जा दिएर हटाउन सरकारलाई हम्मे हम्मे परेको कारणले गर्दा हामी नागढुङ्गा नपुग्दै यो त्रिभुवन पार्कको गेटबाट अगाडि बढेपछि चाहिँ घना बस्तीको बिचबाट चाहिँ गाडीहरू चलाउनु पर्ने हुन्छ। अब यो नेसनल हाइवे अनि नेसनल हाइवेको बिचमा रहेको यो गाउँ अथवा भनौँ यो बस्ती यो हाइवेको दुर्घटनाको एउटा कारक तत्त्व पनि बन्न सक्छ। फेरि त्यहाँमाथि स्थानीयहरूलाई उकाल्ने ओह्राल्नका निम्ति लोकल बसहरू यहीँ रोकिदिन्छन्, सडकमै रोकेको हुन्छ। यो टु लेनमा यसरी पब्लिकलाई उकाल्ने ओह्राल्ने गर्नलाई रोक्दाखेरि चाहिँ सडक जाम हुने अर्को कारण तत्त्व पनि हो। हामी अगाडि बढ्दछौँ डरै डरले, कतै जाममा पो परिने हो कि भनेर। जाममा पर्यो भने बित्यासै हुन्छ। बरु हाम्रो उद्देश्य यो सडकको अल्टरनेट सीतापाइला धार्कीतिर जाने प्लान पनि थियो, तर रिक्स बोकेर अगाडि आछौँ। अब अगाडि बढ्दै जाउँ, हामी नागढुङ्गासम्म त पुग्नै पर्यो। मित्रहरू, पछिल्लो समय नेपालमा बस सेवा गुणस्तरीय हुँदै गएका छन्। उत्कृष्ट अनि लग्जरियस बसहरू पनि सेवा दिन थालेका छन्। सोफा सिटहरू भएका होइन, अनि हाइट बढी भएका भल्भो अनि एयर सस्पेन्सन भएका बसहरूले सेवा दिँदै आएका छन्। अहिले अगाडि देख्न सक्नुहुन्छ यो ठुलो बस ले यो पब्लिक बस हो। कालो नम्बर प्लेट, हरियो नम्बर प्लेटका टुरिस्ट गाडीहरू पनि यो सडकमा कुद्छन्। अब नागढुङ्गा नजिकै हामी पुग्न खोज्दा दायाँपट्टि यदि सडक खाली देखियो भने डराउन थालिहाल्नुपर्छ, बायाँपट्टिबाट चाहिँ हामी ओह्रालो ओर्लिँदैछौँ भने, किनभने ट्राफिक जामको प्रबल सम्भावना भएका कारणले गर्दा दाहिनेपट्टिबाट भेहिकल्सहरू नआएका हुन्। यो नागढुङ्गा चेकपोस्ट पुग्नै लाग्दाखेरि यो सडक अहिले गुणस्तरीय बनेको छ। यो बिच ट्र्याकमा बनेका रुखहरूलाई चाहिँ यो एकदमै प्रिजर्भ गर्नुपर्दछ होइन। अनि यो सडकमै यसरी गाडीहरू रोक्न चाहिँ दिनु हुँदैन। नाकामै यसरी ट्रकहरू सडकमै रोकेर राखिएका हुन्छन्। धुलाम्य छ सडक।
यहाँ बुम्बर चलाउन पनि सकिन्थ्यो होला। नगरपालिकाले ध्यान पुऱ्याओस्, किनकि देशको केन्द्रीय राजधानी पस्ने ठाउँमा यस्तो दुरावस्था अनि अनम्यानेज्ड ट्राफिक चेकिङ, यी कुराहरूबाट चाहिँ यात्रुहरूलाई अथवा भनौँ सडक प्रयोगकर्ताहरूलाई चाहिँ सहजता प्रदान गर्नुपर्छ जस्तो लाग्दछ। नागढुङ्गा चेकपोस्टबाट हामी अगाडि बढिरहेका छौँ र लाग्दछ यो सडक जाम हुनुपर्दछ, किनभने नागढुङ्गाबाट काठमाडौँतर्फ आउने गाडीहरू कमै मात्रामा आइरहेका छन्। कहाँनिर गएर घाचाक्क रोकिन्छ थाहा छैन। फ्ल्यासर सहितको स्पिड गन क्यामेरा राखिएको छ इन आउट भएको रेकर्ड राख्नका निम्ति। मेन चेकपोस्ट अथवा भनौँ मेन गेट हो यो काठमाडौँ भित्रिने नागढुङ्गाको यो गेट निर्माणाधीन अवस्थामा छ, फिनिसिङ हुनै बाँकी छ, सडक चौडा हुँदैछ। आउनुहोस् एकैछिन अगाडि बढौँ है त। तर धेरै लामो जाम छ, फर्किन उतैबाट जानु पर्ला जस्तो है। ए
के छ?
धार्केतिरबाट जाने है त।
बान्ता हुँदैन?
ए हुँदैन,
नौबिसे जस्तै हो कुमाउरो।
केही हुँदैन, झ्याल खोल्छ होइन, त्यो सोचिराख्यो भने आउँछ क्या भमिट आफै। त्यो अहिले नै आउँछ क्या यत्तिकै।
के को जाम रहेछ यस्तो? कि त्यस्तै भनेको त्यसले?
बाबा त्यो बाटो कहाँ पुग्छ?
होइन होइन, एकैचोटि धार्के पुगिन्छ क्या छोरा।
धार्की भने कहाँ?
तार्क्यो भने कहाँ?
ऊ तल। अपोजिट डाइरेक्सनबाट आएको गाडीका चालकले जाम भएको भनेर बताएपछि हामी फेरि फर्किएर धार्के हुँदै काठमाडौँ बाहिरिने क्रममा रहेका छौँ। आजलाई यो भ्लग यति नै। पीडा यही नै हो, नेपाली सडक प्रयोगकर्ताहरू कहाँनेरि गएर जाममा पर्छन् पत्ता हुँदैन। सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको सडक यात्रा शुभ रहोस्। नमस्ते, म सन्तोष भट्टराईको।